गाइज, म त भर्खरै उठेँ होइन, अब त्यस्तै भताङ्ग देखेको होला, भर्खरै उठेँ, कस्तो थकै लागेको थियो, भर्खरै उठेँ। तर नर्मली नै यतिखेर पनि उठ्छु होइन। आज झन् कस्तो मजाले निदाएछु त्यो थकै लागेर होला। आज पनि भ्लग स्टार्ट गर्दैछु। अब आज के के हुन्छ, घर नै बस्ने हो, के के हुन्छ घरकै देखाउँछु। ल गाइज, ल गाइज, ल गाइज चाहिँ कति भनिदिइरहेछु के है। ल good morning everyone, hello good morning. अब म चिया चाहिँ खाँदिनँ, अब कागती पानी खान्छु। भिडियो एडिट गरेर बसेको हिजोको, अब आज हाल्नु पऱ्यो नि त। अनि हिजोको भिडियो एडिट गरेँ, अब थम्बनेल बनाउन सिक्छु। हिजोकोमा थम्बनेल हालेकै थिएन, अब थम्बनेल बनाउन सिक्छु। कस्तो बन्दो रहेछ हेरौँ, आज गएर हेर्नु है कस्तो बन्छ भनेर। ल अहिले भेटौँला ल। अब चाहिँ मुख धोएर आएँ, अब पानी र अनि गाजर स्याउहरू ल्याएँ, अब यो खान्छु। वासरुम चाहिँ गएको छैन, मुख मात्रै धोएर आएको। यो खान्छु अनि एकछिनमा वासरुम जान्छु। पिसिओएस छ क्या गाइज, अनि अहिले चाहिँ गाइज चाहिँ नभन्नु पर्ने थियो है। पिसिओएस छ मलाई, पिसिओडी, पिसिओएस, पिसिओडी लेखेको छ, पिसिओएस भन्नुहुन्छ डक्टरहरूले। अनि त्यसपछि त्यो छ, अनि त्यही भएर अहिले चाहिँ अलिक कन्ट्रोल गरिरहेको छु। हिजो चाहिँ अलिक बिग्रियो, अब आज पनि बिग्रियो, किनभने दमनताले मेरो साथीले चाहिँ के के भनौँ न यत्रो यत्रोमा त्यो केले के भनेको थिएँ त्यो पठाइदिएको थियो क्या। त्यो हिजो अलिकति चाखेको मात्रै थिएँ, अब आज त्यो खानु पऱ्यो नि त होइन। त्यो खाना भए पनि एक दुई दिनलाई कट गर्नु पऱ्यो। अनि त्यसपछि यो कागती पानीले चाहिँ एकदम हेल्प गरे जस्तो लागिरहेको छ क्या मलाई, त्यही भएर कागती पानी खान्छु अहिले। अनि यो खाएर चाहिँ वासरुम जान्छु ल। मेरो यहाँ कपाल कस्तो भइरहेको रहेछ है, माइन्ड कपाल के के हो के के हो देखाउनलाई के त्यो अगाडिको भिडियोमा यस्तो देखेको रहेछ। यहाँनिर पिम्पल आए जस्तो छ कि मेरो, यस्तो ड्राई फेस छ त्यही पनि पिम्पल आउँछ कता कता, यता कहिले यता कहिले यता, अहिले एक दुईवटा धेरै होइन, एक दुईवटा आइरहेको हुन्छ क्या कहिले काहीँ। ल बाई। भात भुजा पनि खाइयो, अनि त्यसपछि भुजा खाएपछि बस्नुहुन्न, एकछिन हिँड्नुपर्छ भनेको थियो पिसिओएसको त्यो मैले भिडियो हेर्दाखेरि त्यस्तो भनेको थियो। अनि जहिले खाएपछि एकछिन यता यता डुल्छु पछाडितिर। यो चाहिँ हाम्रो बारी हो, यता यता छ, यो हाम्रो बारी हो, यो पुरै घर बारी, यो गोठ यस्तो छ। अनि यतै यसरी डुल्छु क्या म, अनि एकछिन डुल्छु अनि ब्रस गर्छु। घर भुजा खाइयो। अनि यता चाहिँ यस्तो छ, पुरा गोठमिरा यस्तो बनाएको छ हेर्नु न। र यहाँ देखिरहेको छ। अनि उता चाहिँ स्कुल छ, म पढेको स्कुल त्यहाँ छ। पहिला चाहिँ यहाँ थियो, अनि यहाँबाट यहाँ सारेको छ। म पढेको स्कुल त्यो हो, नवीन स्कुल। हेर्नु न यस्तो आरू फलेको छ बोटमा यसपालि, यो रह्यो भने त टन्नै हुन्छ। यहाँ हेर्नु त, खतरा छ है। आरू फलेको। अहिले यो गर्मी महिनामा यस्तो पानी पर्ने सिजनमा चाहिँ कस्तो राम्रो क्या यिनीहरू, हेर्नु न हरियो हरियो कस्तो राम्रो देखिने है। हामीले त मकै पनि यत्रो बनाइसक्नु भयो मम्मीले, आँप के अरे आँप रे यसलाई मैले। त्यो चाहिँ हाम्रो के को अम्बाको बोट हो, टन्नै फलेको थियो पोहोर, अब यसपालि कति फल्छ। यो भगटे, यो मलाई भन्नै आएन अब, त्यही हो। अब चाहिँ म गएर चाहिँ भिडियो एडिट गर्छु। त्यो भिडियो मलाई उ गर्नै आएन कि, त्यो फुल स्क्रिन हुन्छ नि युट्युबमा हाल्नलाई, त्यस्तो बनाउनै आएन। ट्राई गरेको छु, अब जस्तो हुन्छ त्यस्तै हालिदिन्छु, भएन भने त्यही पनि त्यहाँ मजाले हेर्ने, जस्तो हुन्छ त्यस्तै भएन। अब चाहिँ माछा पकाएर खाने, हिजो ल्याएको
पहिला हाल्ने।
तिनवटा ल्याएको, जम्मा त्यति छ। यहाँ पिनेर पनि कस्तो बाटामा राखेको छ हेर्नु न। म चाहिँ यहाँ छु, म चाहिँ पकाउँछु मात्रै। यहाँ सक्यो अहिले मम्मी मुस्ती भन्छ, मलाई मुस्तीलाई चाहिँ घिन लाग्छ कि,
हो, त्यसो भन्नुहुन्छ, त्यो राम्रो हो त्यो।
त्यही भएर मुस्न चाहिँ घिन लाग्छ, मम्मीले मुस्तिनुहुन्छ। अनि पकाउँदैछु म अहिले।
होइन या
हो मेरो चाहिँ कस्तो कालो हात थियो होला आन्टीलाई।
काली काली मान्छे।
घरमा फलेको मेवा, यसपालिको फर्स्ट टाइम मेवा यस्तो मजाले पाक्यो नि, यसपालिको पहिलो मेवा है। मिठो लाग्यो, खाने भ्याउनु। यति चाहिँ हिजो खाएको थिएँ अलिकति चाख्नलाई कस्तो छ भनेर सोधेको सोधेको थिएँ क्या, दहन्ताले पठाइदिएको थियो। अब यो चाहिँ सबैजनालाई बाँडी खानु पऱ्यो एक्लै। हेर्नु उहाँ के बसिरहेको छ, अब खाने हो अहिले।
म त आज अपारको देखिरहेको होला होइन, त्यो पनि बनाइरहेको छु भिडियो। यहाँ माछा पकाउन लागेको, अब माछा खाने हो। यहाँ दमन्ताले पठाइदिएको केक खाने हो। Thank you दमन्ता। यहाँबाट नि मिठो छ, मिठो कफीवाला छ होइन, मिठो मिठो सबलाई बाँडेर खाएको है, मैले मात्र खाएको होइन। मिठो लाग्यो मलाई चाहिँ, मिठो कुरुम कुरुम भएको छ क्या, बिस्तारो पकाउँछु, मिठो भएको छ, मात्रै मिठो क्या है। त खाने बेला आउनु है, एउटा पिस भए पनि दिन्छु सबजनालाई। यहाँ छ पकाउँदैछ, ऊ त्यहाँ पाक्दैछ, अनि एउटा पाक्ने बित्तिकै एउटा झिकेर आफैले खाइदियो। यस्तो माछामा यति मात्र बाँकी रह्यो, खाइसकेँ मैले कि। यहाँ टाउको बाँकी छ, यहाँ छु म चाहिँ खाएँ, मिठो छ मिठो। मैले त बसी बसी अलिक कुराउने खाँदै भ्लग बनाउनै बिर्सेछु, भ्लग बनाइरह भन्ने नै थाहा छैन। यस्तो बुद्धि छ है, केही त हुँदैन। अब यस्तो डुल्न गएँ भने खिच्छु, नत्र बेलुका भुजा खाएर हिँड गर्छु है गाइज। आजको मेरो डे चाहिँ यसै गरिसक्यो, के गरिसक्यो सक्यो मलाई नै थाहा छैन। ल गाइज, अब के बनाउने त्यस्तो कुनै भएन, त्यही भएर म चाहिँ अहिले भिडियो इन गर्दैछु। भुजा खाएको छैन, भुजा खाएपछि इन गर्छु सोचिरहेको थिएँ, के गर्नु गर्नु भयो क्या, त्यही भएर इन गर्दैछु भिडियो यहाँ होइन। Thank you so much. मेरो फर्स्ट भ्लगमा मैले जे पाएँ त्यही गरेर हालेको थिएँ, त्यही पनि 100 भ्यू चाहिँ पुगेछ है। Thank you so much everyone, thank you so much, thank you so much. अब बिस्तारै बिस्तारै बढ्योस् होइन, बढाउनु पर्छ क्या तपाईँहरूले, के बढोस् नि, जसरी भए पनि बढाउनु पऱ्यो, त्यहाँ बढाउनु चाँडै 1K पुगाउनु पर्छ। म सकेसम्म मेरो आफ्नो सकेसम्म गर्छु होइन, डेली भ्लग ल्याउने कोसिस गर्छु। घर बस्यो भने त यस्तो केही हुँदै हुँदैन क्या मेरो, त्यही भएर मलाई उ गर्नु मन लाग्दैन, भ्लग गर्न मन लाग्दैन थियो। अब त्यही पनि च्यालेन्ज छ, आफूले आफूलाई च्यालेन्ज गरेको छु डेली भ्लग ल्याउँछु भनेर, त्यही भएर डेली भ्लग चाहिँ आउँछ होइन। अबदेखि सधैँ भ्लग आउँछ मेरो, अब जे हुन्छ त्यही गरिदिन्छु, भ्लग पनि गर्छु, गरिदिन्छु भन्दा पनि गर्छु, I can do it होइन। त्यही भएर तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ सजाले गर्नु पऱ्यो क्या, सजाले भन्दा मजाले गर्नु पऱ्यो होइन, जसले चाहिँ मलाई हुन्छ नि, मलाई अल्छी लागेको बेला पनि मोटिभेट होस् क्या, त्यसरी चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गर्नु पऱ्यो है। अहिलेलाई बाई, भोलि भेटौँला ल, बाई एभ्री वान।